हेलो गाइज, नमस्ते। म राज गुरुङ। मेरो नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म काठमाडौँको सामाखुसीमा रहेको सेफ हस्पिटालिटी रेस्टुरेन्टमा छु। विशेष गरेर आज हाम्रो पल्टनको सुबेदार मेजर एन्ड हनरी क्याप्टेन सिंहबहादुर गुरुङ साहब पेन्सन आए पश्चात काठमाडौँमा रहेको इन्डिया पेन्सन क्याम्पमा दोबारा सर्भिसमा कार्यरत हुनुहुन्थ्यो। अहिले चाहिँ उहाँको समयावधि पुरा भएर घर जाँदै हुनुहुन्छ। त्यसैले हामी काठमाडौँमा रहेको 44GR को सम्पूर्ण मण्डली परिवारद्वारा उहाँलाई सानो फेयरवेल विदाई गर्ने प्रोग्राम छ। हजुरहरूलाई आजको मेरो भिडियोमा देखाउँदै जाने नै छु। भिडियोलाई सुरुबाट अन्तिमसम्म हेरेर साथ दिनुहोला।
धेरै गर्नु हुँदैन होला।
सेकेन्ड फर्स्टको।
अब सुरु गरौँ है त। सानो बहिनी नमस्ते। उपस्थित सबै साथीहरू र गुरुजी, सबै भाइ चेलाहरू, हामी सबैको तर्फबाट सुन्दर मेजर एन्ड हनरी क्याप्टेन सिंहबहादुर गुरुङ साहबलाई धेरै र ठुलो अनि स्पेसल जय गोरख। र हामी अब सबैलाई थाहै छ कि आज हामी यहाँ भेला किन भएको भनेर। भेला यस कारणले हो, हाम्रो सुन्दर मेजर एन्ड हनरी क्याप्टेन सिंहबहादुर साहब पल्टनबाट 33 वर्षभन्दा धेरै सर्भिस गरेर लगभग अनि लास्ट डिसेम्बर 2020मा रिटायर हुनुभयो। साहबको बारेमा कुराकानी गरेर साध्य छैन। साहब जहिले पनि एक्सिलेन्ट स्पेसल ब्रान्चमा मात्रै सर्भिस गर्नुभयो। जस्तै हवलदारसम्म हुँदाखेरि पल्टनको एउटा ठुलो इन्टेलिजेन्स ब्रान्च जसलाई आइएनबी भनिन्छ, उहाँ सर्भिस गर्नुभयो। त्यसपछि जब जेसुस लगाउनु भयो त्यहाँबाट खालि त्यो पनि स्पेसल कम्पनी हो, त्यो सपोर्ट कम्पनी जसमा मोटर प्लाटुनमा सर्भिस गर्नुभयो। त्यसको साथसाथमा साहबले धेरै नै इभेन्ट्सहरू आफ्नो ग्रुपसँग मिलेर गर्नुभयो। 2020मा रिटायर हुनुभयो। त्यसपछि फेरि हाम्रो यो काठमाडौँ मोबाइल ब्रान्चमा त्यहाँ पनि निकै कम्पिटिसन लड्नुपर्छ, इन्टरभ्यू हुन्छ, उसले गर्दा रिटर्न पनि हुन्छ। तर साहबको लागि त झन् त्यो नामले काफी थियो। उहाँ सिलेक्सन हुनुभयो कहिले भन्दा नोभेम्बर 2022मा। उहाँ वेलफेयर ब्रान्चमा पनि सबै ओभरअल काम धेरै नै सुपरभिजन गर्नुपर्छ। त्यहाँ सबै एकदम राम्रो तरिकाले नै टास्क निभाउनु भयो अनि हामीलाई पनि ठुलो गर्व यस कारणले भयो कि हाम्रो मान्डाली बटालियनको साहब हुनुहुन्छ त्यहाँ। कि साहब आज भोलिको दिनमा सुन्दर बजारमा जानु भए पनि, उहाँ बस्नु भए पनि टाइम टाइममा हाम्रो मान्डाली बटालियन काठमाडौँलाई याद गर्नुहुन्छ भन्ने ठुलो हामीले आशा राखेको छौँ। अब हाम्रो सानो एउटा मायाको चिनो छ। यो मायाको चिनो हामीले साहब सुन्दर मेजर एन्ड हनरी क्याप्टेन सिंहबहादुर साहबलाई हामीले हस्तान्तरण नै भनौँ गर्नुलाई हामीले अगाडि बढिराखेका छौँ र आशा छ साहबले एक्सेप्ट गरिदिनुहुन्छ भनेर। ल अब साहबले पनि जाँदा जाँदा आफ्नो यसो दुई शब्द भन्नुहुन्छ भन्ने हामीले आशा राखेको छौँ। Thank you. जय गोरख।
सर्वप्रथम हाम्रो केबी सर साहब लगायत सबै मण्डली परिवारको हामी सदस्यहरूलाई म मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूले यति आफ्नो आफ्नो यो व्यस्त समयको बावजुद पनि यति राम्रो अर्गनाइजेसन गर्नुभएको छ, त्यसको लागि म हृदयदेखि नै आभारी व्यक्त गर्दछु। साहबले जो भन्नुभयो त्यति त म काबिलियत छैन, फेरि पनि मैले आफ्नो ड्युटी गरेको हो। अनि मैले फर्स्ट टेन्योर फर्स्ट इनिङ मैले पल्टनमा भन्नाले फौजमा गरेर आएँ र यहाँ आएर मैले सेकेन्ड इनिङ पनि तकरिबन सुल्तान मेजरकै टेनरको लगभग टेनर पुरा गरेर म जाँदैछु। त्योभन्दा पनि ठुलो कुरो त मलाई आज यस्तो लागेको छ कि म आफ्नै पल्टनमा आफ्नै के अरे गुरुजीहरू साहबहरूसँग बसेर बातचित गर्दैछु जस्तो लाग्यो, किनभने यति ठुलो परिवार छ हाम्रो। त्योभन्दा पनि के हो भने हामीले आफ्नो पल्टनलाई हमेसा इज्जत गर्नुपर्छ, माया गर्नुपर्छ, सम्मान गर्नुपर्छ। अर्को कुरो यहाँ बसेर मैले पनि धेरै चिजहरू सिकेँ, किनभने फर्स्ट इनिङ मैले जब पल्टनमा गरेको थिएँ त्यतिखेर धेरै एक्टिभिटिजहरूमा के अरे सामेल भएँ, धेरै चिजहरूमा भाग लिनु पऱ्यो, त्यो मलाई एउटा मौका दियो। त्यस्तै गरेर यहाँ आएर धेरै मान्छेहरू चिन्नेको मौका पऱ्यो। अनि यहाँ हामी भुकुहरूलाई पेन्सन आएपछि के गर्नुपर्छ, के कसो हुनुपर्छ, के समस्या पर्छ भन्ने कुरो पनि ज्ञान भयो। त्यस कारणले कसैलाई अगर यदि कुनै पनि सम्बन्धी, पेन्सन सम्बन्धी, इसिएचएस सम्बन्धी, कोही रेकर्ड सम्बन्धी यस्तो केही समस्या पर्यो, जानकारी भएन भने यदि मलाई फोन गरेर होइन यो यस्तो गर्नुपर्ने थियो, यो के होला, कसरी गर्ने होला भन्यो भने त्यो मैले जानेको ज्ञानहरू पक्का सेयर गर्छु र बताउँछु। र मैले यहाँ जो पनि स्टाफहरू छ, स्टाफहरू तकरिबन चिनिसकेको छु। अगर कसैलाई त्यस्तो मौका मुस्किल परिरहेछ भने, अगर त्यस्तो केही समस्या परिरहेछ भने म पक्का बात गरेर समस्याको समाधान गर्नको लागि सुझाव दिन्छु र पहल गर्छु होइन। बाँकी धेरै नभनिकन धन्यवाद छ हजुरले यति ठुलो आयोजना गर्नुभएछ। यसमा म अघि नै भने म हृदयदेखि नै हजुरलाई म धन्यवाद दिन चाहन्छु।
ल साहब हुन्छ।
जय हरि साहब, जय हरि। यो ल भर्खर हाम्रो अहिले ड्रिङ्क प्रोग्राम सुरु हुँदैछ। हाम्रो आजको मेन गेस्ट एसएमएन हनरी क्याप्टेन सिंहबहादुर गुरुङ साहबद्वारा जय हरि पनि भइसक्यो। अब हाम्रो बिस्तारै बिस्तारै ड्रिङ्क प्रोग्राम चल्दैछ साथीहरू है।
गिरी हराउँछ लेखेर आयो, त्यो ड्रिङ्क गरेन, यो हराउँछ लेखेर आयो।
गोर्खे खुकुरी जादु हान्यो खुर्सेनी छोरीले, बाँधिहाल्यो मायाको डोरीले। गोर्खे खुकुरी, गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिलै नम्बरमा। गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिलै नम्बरमा, मन जित्यो मायाले पहिलै नम्बरमा।
तर मलाई 12 बजे टाइम भयो
जानेको गोर्खे खुकुरी, मसैको
ल त
भनेदेखि अनि पछि म
सिपालुले सबै थोक जानेको गोर्खे खुकुरी, गोर्खे खुकुरी
होइन, मलाई छुट्टी गरेछ, मलाई पहिले अर्डर दिन्थ्यो, मैले 12 बजे त मैले केटालाई अर्डर दिएर जा पल्टनमा गएर केटाहरूलाई पठाइदिन्थेँ।
कम्मरमा, जित्यो मायाले पहिलै नम्बरमा।
मैले
गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिलै नम्बरमा, मन जित्यो मायाले पहिलै नम्बरमा।
हाम्रो विशाल दाइले चाहिँ यहाँ पुरा पल्टनको हिसाबले सर्भिङ गर्दैछ है।
भनेदेखि भन्दाखेरि मैले
हो कि झुम्ले झुल्की नै डराउने, रूपै राम्रो अप्सरा हराउने गोर्खे खुकुरी, हो कि झुम्ले झुल्की नै डराउने, रूपै राम्रो अप्सरा हराउने गोर्खे खुकुरी,
अलिकति तर अर्डर मलाई 12 बजी मैले 12 बजी अर्डर मलाई 12 बजी अनि केटालाई बेङ्गलोरमा आएर
नाम रसिकलाई बोलाउनु भएन आज?
गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिलै नम्बरमा, गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिलै नम्बरमा, मन जित्यो मायाले पहिलै नम्बरमा।
ल हाम्रो डल्ले गुर्जो हाम्रो काठमाडौँमा हाम्रो 4x4 गियरको
हिरो नम्बर 1 हो नि हजुर गोर्खे खुकुरी।
मण्डली ग्रुप खासै धेरैजना हुनुहुन्न, अरू ठाउँमा भन्दा अलिक कम्ती नै छ यहाँ एक्स सर्भिसम्यानहरू।
भन्नु पर्यो, लु मेरो बच्चाले पढेको, लु ऊ चाहिँ स्कलरसिप पाउँछ, त्यो म अप्लाई गर्ने हो, भोलि मेरिट लिस्टमा पऱ्यो भने पाइहाल्छ, पाउँछ।
कति कुराहरू हामीलाई थाहै नहुने जस्तो अब मेरो भाइ दिदी होइन विदेशी किराया खाँदा पनि पाउने रहेछ, तर 6 महिनाभित्र पे गर्नु पर्ने रहेछ।
थाहै हुँदैन कि ल होइन होइन, त्यसो होइन।
मलाई त्यही भन्थ्यो। त्यो अब हामीलाई थाहै थिएन। अब त्यो
त्यो बेलामा चाहिँ फेरि
जस्तो मेरो र छोरीको स्टेटस कार्डको लागि कोहीले रिन्यू गर्नु पर्दैन, तर छोराछोरीको आमा बाबाको कार्ड छोरीले बनाएको छ भने रिन्यू गर्नुपर्छ हर साल।
ल अहिले चाहिँ हाम्रो ड्रिङ्क एकदम खतम भइसकेको छ। अब अहिले खाना हाम्रो लन्च सुरु हुँदैछ।
गोर्खे खुकुरी
दाल हाम्रो यो त बिल्कुल सकाली खानाको साथ होइन,
गोर्खे खुकुरी
घिउ पनि हाल्दै भयो।
मन जित्यो मायाले पहिलै नम्बरमा, गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिलै नम्बरमा, मन जित्यो मायाले पहिलै नम्बरमा।
त्यो सधैँ पछि पेन्सनको लागि यो समस्या हो, त्यसको लागि बाबाले
सिथी मेरो चोर औला तोकेर गोर्खे खुकुरी
त्यसको लागि।
Thank you भाइ, thank you.
खानाको लागि जय हरि।
ल अहिले चाहिँ हाम्रो लन्च सुरु भइसकेको छ है।
पछि मैले यो एनाउन्स गर्दाखेरि
हाल्यो मायाको डोरीले गोर्खे खुकुरी
त्यही मैले पछि 18,000 दिएको सबै सालहरूलाई
खुर्सेनी छोरीले
ब्याडमिन्टन प्रोग्राम थियो, अरू काठमाडौँ भ्यालीको भिडियोहरूको, अनि त्यहाँबाट अब फोर साहब पनि चिनाउनु पऱ्यो क्या है।
गोर्खे मन जित्यो मायाले पहिलै नम्बरमा, गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिलै नम्बरमा, मन जित्यो मायाले पहिलै नम्बरमा।
आज किन आउनु भएन? त्यो दिन आउनु भयो।
पुग्यो पुग्यो भाइ, पुग्यो।
सिपालुले सबै थोक जानेको गोर्खे खुकुरी, गोर्खे खुकुरी
हामी गरेन यार।
कम्मरमा, मन जित्यो मायाले पहिलै नम्बरमा, गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिलै नम्बरमा, मन जित्यो मायाले पहिलै नम्बरमा।
राम्रो अप्सरा हराउने गोर्खे खुकुरी, बोकी धुनले झुल्की नै डराउने, रूपै राम्रो अप्सरा हराउने गोर्खे खुकुरी, गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिलै नजरमा, गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिलै नजरमा, मन।
ल आजको हाम्रो खानपान कार्यक्रम सकिएर अहिले चाहिँ सबैजना अब जाने तयारीमा छौँ सबै। अहिले चाहिँ हाम्रो ग्रुप फोटो खिच्ने तयारी हुँदैछ। सबैजना अब बिदाई हुँदैछ हो। ओके साथीहरू, आजको हाम्रो सुबेदार मेजर एन हनेरी क्याप्टेन सिंहबहादुर गुरुङ साहबको लागि गरिएको सानो फेयरवेल प्रोग्राम यहाँ आएर सिद्धिन्छ। भिडियोलाई सुरुबाट अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Thank you so much for watching. See you in next vlog. Bye bye.